अब यहाँ सुन्नु, रामायण भनेको यदि तपाईँ रियालिटीमै रामायण पढ्नु भएको छ भने तपाईँलाई थाहा हुन्छ, रामायण भनेको लाखौँ वर्ष अगाडि भएको होइन, बल्कि 14देखि 15,000 वर्ष अगाडि मात्रै भएको हो त्यो रामायण भने, होइन? त्यो निलेश सरले नै पत्ता लगाएका छन्।
14,000 साल पहिले रामायण।
यसको अर्थ के? महाभारत पक्कै पनि आजभन्दा 5124 वर्षभन्दा अगाडि भएको थियो, पक्कै पनि रामायण पछि भएको थियो। तर रामायण कहिले भयो? 14,000 वर्ष अगाडि भनेपछि पक्कै पनि 5000 वर्ष अगाडिदेखि लिएर 10,000 वर्ष अथवा 8000 वर्षको बिचमा भएको छ महाभारत। त्यो मतलब के, हामीले यतिसम्म त बुझ्यौँ, रामायण भन्ने चिज 14,000 वर्ष अगाडि भएको छ भने केही समय बित्यो नि त रामायण भएपछि, त्यसपछि द्वापर युग सुरु भयो, द्वापर युग पनि केही समय बित्यो, त्यसपछि महाभारत भएको हो नि त। यसको मिनिङ के? महाभारत चाहिँ 5000 वर्षदेखि लिएर 8000 वर्षको बिचमा भएको थियो भन्ने कुरालाई एकताल आधार बनाऊ। मतलब एकैछिनको लागि यसलाई इमेजिन गरौँ, किनभने अब म यो इमेजिनेसनलाई प्रुभ गर्न गइरहेको छु।